हेलो हेलो, के हुँदैछ?
हेलो साग टिपेर पाल्नु
साग टिप्या सङ्क्रान्तिको लागि, भोलिको लागि, माघे सन्क्रान्तिको लागि चम्सुर पालुङ्गो सागहरू टिपिँदैछ। टिपुम टिपुम यतापट्टि। ल गाइजहरू, हाम्रो यहाँ चम्सुर पालुङ्गो रायो सागहरू सबै छ। ल यता हेर्नुहोस्, यहाँ मेन कुरा हाम्रो यहाँ रायो साग कस्तो मजाको छ। ल हेर्नुहोस्, यहाँ झ्याप्प परेको रायो साग छ हाम्रो यहाँ बारीमा। यतापट्टि सबै चम्सुर पालुङ्गोहरू छ, यता प्याजहरू, यो लसुनहरू। यता हाम्रो यहाँ मामुदन साग टिप्दै हुनुहुन्छ। मामुदन, मामुदन ठिक छ, टिपुम टिपुम साग टिपुम। भोलि सङ्क्रान्तिको लागि अब तरुल पाख्नु बाँकी छ होइन। अनि रायो साग पनि टिप्ने र होइन,
होइन रहेछ।
तयार हुँदैछ हामी भोलि सङ्क्रान्तिको लागि सागहरू टिपेर। चम्सुर पालुङ्गो, यो पालुङ्गो भयो, यता चम्सुरहरू छ, यता सागहरू सबै टिपटाप हुँदैछ। यो चाहिँ हाम्रो सबै बारीमा भएको तरकारीहरू। ल सङ्क्रान्तिको लागि अब यो तरुल के उसिन्नको लागि पखाल्नको लागि गर्दै कि उसिन्नलाई पखाल्ने।
कहाँ गएको कहाँ
ल कति लाने, कुन चाहिँ लाने हेरौँ। ल
कति
पखालौँ पखालौँ, मजाले पखालौँ, तरुल मजाले पखालौँ पखालौँ पखालौँ, मजाले पखाल्नुपर्छ। माटो माटो हिलो छ, हिजो पानीले भिजाएर हो क्या। के गर्दैछ हो, के गर्दै हो?
डुल्दै।
डुल्दै कि यहाँ के हाल्ने तरुल सङ्क्रान्तिको लागि तरुल पखाल्दै, के गर्दै?
तरुल पाखा।
तरुल पखाल्दै सङ्क्रान्तिको लागि।
आमाको भात भाइ खै के
के के त्यो किवी हाल्ने दिएन आमालाई। त्यो जरे गान्ठी के भन्छ क्या, यो जरे साग भन्छ होइन, त्यो जरा त्यो हाल्ने, त्यो मिठो, त्यही मिठो हुन्छ।
यो चरा नकुटी मिठो हुन्छ भने यस्तो चुनपट्टि
अँ त्यही हाल्ने, त्यो पहेँलो पहेँलो पात फाल्ने नि हाल्ने, त्यो खाइने जरे साग हो यो। यसो त्यो सक्क चिर्ने अनि सर्लक सर्लक खानु, त्यो फुले जस्तो छ भने चाहिँ निकालिदिने।
साग चाहिँ के साग हो?
जरे साग भने
यो गान्ठे हो क्या, गान्ठे झरे झरे भएको भोलि पर्सि घन्टा लाग्छ
जरे गान्ठी भन्छ क्या यो। यो अहिले बजारतिर यस्तो गान्ठी गान्ठी त्यो जरा नभए जस्तो आउँदैन, त्यस्तो साग हो क्या
ए
कति देख्ने हामी खर्केर खान्छ।
म त यो पो भन्दा यो चुनी पो यो त सबै चुनी पो हुन्छ।
यो। होइन खाने त्यो यो अहिले खाने सङ्क्रान्तिले भोलिलाई होइन, यो आजलाई हो। सङ्क्रान्तिलाई त पालुङ्गो त्यही त।
बेलुका
कहाँ डुलेर बारी बारी, कता डुलेर बारी बारी?
हजुर, पानी हालेको अब आएको,
पानी हालेर आएको कि हेरेर आएको?
पानी हालेको हेरेर आएको।
त्यही भने जाउँ जाउँ अब
हामी ल्याएको ह्यान्डराइटिङ गरेर बस्यो भने चाहिँ
पर्दैन हेर्नु अब।
अलमलिन्छ भने यो के गर्नु
त्यसको पनि त्यो जरा जरा सक्क पखालेर राखिदिन्छ माटोमा,
पखाले राखिदिन्छ।
जरा जरा पखालेर पुगिहाल्छ नि यति भए त पुग्दैन।
ए जति
पुग्छ।
पखाले ल्याएर पखाले राख्ने।
ओ हिरो के गर्दै हो? मुला टिप्दै रे। यता यता यता।
अनि त्यत्रो कुरेर बसेको किन
मैले अनि अहिले त्यो चम्सो टिपे ठाउँ भनेपछि त्यहाँ चम्सो टिप्या त अघि मैले होइन चम्सो टिपे ठाउँ छ मुला भने होइन।
सब्जी राख्नु भने त्यो त भ्यात्त गरेर पाक्छ भने
अनि त्यही त नि, त्यही भने त। के हो तरुल?
तरुल। हजुर
कहाँबाट आयो तरुल यो फेरि?
हजुर, तलबाट उसिनेको।
कहाँबाट आयो तरुल? ए ठिक छ। परेवाहरूलाई चामल हालिदिएको, चामल खान आइसक्यो परेवाहरू।
ए
परेवाहरू टन्न आइसक्यो, चामल हालिदिएको अनि चामल खान आइसक्यो।
टन्नै परेवा।
हजुर खाने के यो चिसो तरुल अब यो अदाउनु पर्ने हो कि कहिले बिहानको?
चिउरा हाल्यो भने खाने
बिहान
छोरालाई के भन्छ खाजा त्यो तरुलले पुग्छ त?
पुग्दैन।
अनि भात भुट्ने, भात चिउरा सिउरा खायो भयो आज होइन, चिउराहरू खायो भइगयो नि।
चिउरा खाइछ
त्यही त चिउराहरू चौचाउ टक्क काँचा कुचुक
चिउरा त चाउचाउ
चाउचाउ
चिउरा भनेको चिउरा काँचा कुचुक बनायो।
तरकारी
खै मलाई खै
चाउचाउ हुन्न।
यो हो क्या मिठो हुन्छ क्या कस्तो मलाई।
चाउचाउ
धेरै टिपेको
खाऊ खाऊ खाने खाऊ, दामी हुन्छ क्या यस्तो मुलो।
यसो
चिउरा यत्रो खाइन्छ चिउरा? यो त 1 किलो एक पाथिन छ क्या।
तिनजनालाई खायो
खाइन्छ। मुला मुला यसलाई टक्क अलिकति कागती चाट मसलाहरू सबै राखेर बनाएको यो मलाई चाहिँ मिठो लाग्छ। ल खाऊँ अब। यस्तै छ खाजा आजको। मिठो छ नि?
मिठो छ।
ल मिठो छ, मिठो मानेर खानु पर्यो अब। यस्तै हो। चिउरा, बिहानको तरकारी, मुला अनि आजको हाम्रो खाजा यही हो, यस्तै छ।
खाजा त्यस्तो।
खाम खाम।
चिउरा पनि हुन्छ, कहिले कहिले मिठो हुन्छ।
चिउरा पनि राम्रो हो।
दुध चिउरा कहिले कहिले चिउरा
त्यो चिउरा तरकारी हुन्छ, दुध हालेर नि दुध चिउरा खाए नि हुन्छ, दही चिउरा नि हुन्छ,
दही चिउरा मा दही चिउराको लागि दही किनिदिनु पर्छ।
जे जे छ त्यही खाने नि, कहिले के कहिले के।
मैले भनेको चिउरा राम्रो हो।
हेलो, के हुँदैछ आमा छोराको?
ए चिज खाएको र हामीलाई।
होला
म चाहिँ बल खेलेको यी बल यहाँ
बल खेलेको कोठा कोठामा भान्सा भान्सामा खेल्नु बल। अनि मामदन यता तेगल्दै हो।
हस्
म चाहिँ यहाँ अब जाडोमा तातो तातो चिया बनाउँदैछु।
तातो तातो चिया बनाऊँ खाऊँ।
तर
अहिले भर्खर त्यत्रो आलु चिउरा र चिउरा खाएको, चाउचाउ खाएको, अब चिया अब
अहिले तातो चियाले बिर्को लाउने,
म बनाउँछु।
हुन्छ
तपाईँको कहाँ खानु
हुन्छ हुन्छ।
थप्दिन्छु भन्छु ल।
लिएर आउँ।
फटाफट टाउकोमा
चा आयो, चा चिया चा अनि चिया त आयो मामु डन।
गाउँघरबाट खसेर त होइन,
अनि के अरे तरकारीहरू चाहिँ के छ त बेलुकालाई?
तरकारी साग छ आज।
त्यो साग त अनि भोलि सङ्क्रान्तिलाई टिपे होइन र?
होइन, अर्को चाहिँ छ
साग र तरुल, साग र तरुल
हजुर
पालुङ्गो होइन, अर्को साग, अर्को साग गान्ते चाहिँ।
अहिले सुन्निएन। ए
बाबा, साग र तरुल,
साग र तरुल, तरुललाई भोलि पकाउने, आज हेरौँ बेलुका मुड आयो भने पकाउने, नभए सागै हुन्छ।
साग हाल्नु।
चिया खाउँ चिया,
चिया
जाडोमा तातो तातो चिया
जाडोमा तातो तातो चिया।
चिया।
के कविता लेखा कि के लेखे?
कविता
आफै लेखा कि बुकको कि किताबको कि कहाँको के हो?
आफैले।
हो ल सुनौँ त, सुनौँ पढेर ल ल मजाले अलि ठुलो स्वरले।
हस् हस्। फुलबारीमा फुल, फुलबारीमा फुलेका छन् राता सेता फुल, फुलबारीमा फोहोर नगर है भुल। फुलबारीमा हामीले बोट बिरुवा रोप्छौँ, मल जल गरेपछि हामी पानी हाल्छौँ। फुलले हामीलाई मिठो बास्ना दिन्छ, चराले बारीबाट सधैँ मकै लिन्छ। फुलबारीको वातावरण सधैँ सुन्दर हुन्छ।
लेखेको चाहिँ कति हो अनि कस्तो के थियो भनेर सम्झी सम्झी अरू लेखा पढे हो क्या हो?
लेखेको चाहिँ यति होइन, मैले चाहिँ यो यसको चाहिँ पुरा गरेको थिइनँ। मैले यहाँ के लेख्न लागेको थिएँ अलिक बिर्स्यो के।
ए ल अब ल पुरा गरौँ न त बिस्तारै।
पर्छ।
ल ठिक छ, यति प्रगति हुँदैछ, ठिक छ। अब चिसोमा ज्याकेट स्याकेट लगाउँ होइन। कविता भन्ने चिज त नि आफूले सम्झी सम्झी लेख्ने हो नि त नि, दिमागमा फुरेर लेख्ने हो नि त। दिमागमा के भन्छ अरे त्यो क्रिएट गरेर क्रिएटिभ गरेर लेख्ने हो नि त नि। यति आउने उति नआउने भन्ने हुँदैन नि कविता भने त। आफूले कति क्रिएसन गर्न सकिन्छ त्यसरी लेख्ने होइन, त्यसरी गर्ने हो के।
अब उसले यो गरे कस्तो राम्रो लेख्नु भयो नि त होइन।
अनि के तरकारी त यहीँ रहेछ त,
तरकारी अलिकति जाँदा लैजाने,
जाँदा लैजाने, कहाँ जाँदा लैजाने?
माथि जाँदा त्यो लगाउ टोपी लगाऊ,
ए त्यही भने यहीँ रहेछ तरकारी,
अघि लान बिर्सेछु।
अघि लान बिर्सेछ के कानको तातो।
चिलायो
मकै कहाँबाट आयो खोर्सानी फेरि हो?
हजुर, मैले अस्ति खेल्नलाई ल्याएको थिएँ।
मकै गेडा छ बिचरा, मकै गेडा पनि खेल्ने हुन्छ खानेकुराहरू सर्लक्क राख्नुपर्छ नि। आजको अब यस्तै छ काउली, यता छ अलिअलि तरुल, काउली र तरुल। अनि के छ तरुल, काउली र तरुल साग यस्तै यस्तै छ।
काउली अलिक पकाउने र
यस्तै यस्तै छ।
अब हेरौँ मिलाएर पकाउँ न, के पकाउने अब।
हेरेर पकाउन, मिलाएर के के पकाउने। पहिला भात जोडौँ अनि फेरि हेरौँ अब के के पकाइन्छ बिस्तारै। अब यो साग पकाउँ होइन, यो साग पकाउँ, साग अलिक ग्रेभी जस्तो अलिअलि बनाऊँ, अनि त्यो तरुल र काउली पनि अलिअलि बनाऊँ, त्यही गरौँ न त, हुन्न?
हुन्छ।
यही काउली अलिकति, तरुल अलिकति, अनि भोलिलाई फेरि सङ्क्रान्तिलाई अलिअलि त चाहियो नि काउली त, त्यही त।
चाहियो।
ल त्यसै गरौँ। अनि टक्क यो म कुकरमा उ गर्छु, अनि बिस्तारै यो पाक्ने बेला भएपछि काउली हाल्छु, अनि त्यसपछि मिठो हुन्छ होइन।
ठिक हुन्छ, काउली चाँडै पाक्छ।
यो पाकिसकेपछि काउली हालेपछि ठिक्क हुन्छ। ल गाइज, हाम्रो चाहिँ सङ्क्रान्ति सुरु भइसक्यो भन्दा नि हुन्छ। अब है मेन कुरा भने सङ्क्रान्तिमा खाने तरुलै हो। तरुल चाहिँ अब हामी हिजोदेखि नै खनेदेखि नै खाँदैछौँ, हिजोदेखि नै आफ्नै खनेर आफैले खनेर खाँदैछौँ है त, आफ्नै बारीको। पाक्दैछ तरुल, फ्राई हुँदैछ। यतापट्टि सागको लागि तयारी पखालिँदैछ, साग पकाउनको लागि। कता हो, के गर्दै डुलिरह हो?
दुन्दै।
डुलिरह? यो अब अचारहरू भित्र लगेर राखौँ न त, ल अचारहरू भित्र लगेर राखौँ है,
हस्।
अचारहरू ल्याएर राखौँ। अन्त पानी छ, पानी छ, पानी पनि अलिक भित्तामा राखौँ, भित्तामा सारौँ। ल त्यो पानी पनि ल्याउँ गरौँ। अब त पाक्यो कि है?
पाक्यो होला।
पाक्यो कि हेरौँ पहिला। अनि साग
साग।
गान्टे टाइपको के भन्छ यस्तो साग मिठो हुन्छ, दामी हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। ल यत्तिको भयो हाम्रो तरकारी, बाफले गर्दा यस्तो देखिएको छ त। ल हेर्नुहोस् है, ल यत्तिको भएछ है हाम्रो। ल काउली र तरुलको यो है तरकारी। पानी तातो, पानी तात्यो, भोक लाग्यो?
भोक लागेको छैन, लाग्यो लाग्यो अलिअलि।
लाग्यो लाग्यो अलिअलि भोक लाग्यो अरे मामु,
जाडो भएको
जाडो भएर हो र?
ए हो।
जमजम अब भोक लाग्यो भन्दा नि जाडो भयो अरे, अब जम भात खाऊँ अनिखेरि होइन, त्यही गरौँ जम। ल हात दोहोऱ्याऊँ, हात दोहोऱ्याऊँ, हात दोहोऱ्याऊँ, हात धोलाम, हात धोलाम, हात धोलाम।
आउँछ। चल्दैन। हात।
जेले खाने हात त धुनु पऱ्यो नि, जाडे भयो कि म के हो यस्तो काम आयो?
कस्तो जाडो भयो मलाई चाहिँ।
त्यो सिरो कोटेर बसिरहेको नि, त्यही भएर
सिराकोहरूबाट केही हुँदैन, एकै ठाउँ बसेर उठ्नु
जाडो भयो, त्यही भएर चिसो मौसममा त्यस्तै छ।
चिसो त चिसो।
अब आजको हाम्रो अब यस्तै छ। यो अलिअलि बाँकी भएको मुलाको दुई चार ट्यान्डो, दुई चारवटा अचार, यता साग, यता काउली तरुल, यता भात।
भात बेबी
आजको हाम्रो यस्तै छ, यस्तै छ, अब यस्तै छ, खानु पर्छ होइन त छोरा।
हो।
ल।
के अलिकति
खाम खाम, दिउँसो के खाएर चिउरै खाएको हो नि,
चिउरा चिउरा फुलै हो
दिउँसो खाएको त्यो चिउरै हो। खाम खाम माम खाम, मजाले खाम।
छ माया हुन्छ त।
तरकारी।
तरकारी नि यस्तै छ, आलु काउली, आलु काउली, तरुल काउली, अनि साग छ, ग्रेभी छ, मिठो छ।
अलिकति मिठो हुन्छ, ग्रेभी जस्तो छ है